नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संविधान संशोधन सम्बन्धी विषय निकै धेरै तनावपूर्ण विषय बनेको छ। संविधान जारी गर्दाखेरि जस्तो खालको तनावको अवस्था आइलागेको थियो, अहिले त्यस्तै खालको तनावको अवस्था आइपरेको छ। सत्तारूढ दलहरू संविधान संशोधन प्रस्ताव अघि बढाउनु पर्ने कुरामा अडिग देखिएका छन्, तर संसद सुरु हुने बित्तिकै प्रमुख प्रतिपक्षी नेकपा एमाले त्यसको विरोध गर्यो, जसले गर्दाखेरि यो प्रस्ताव अघि बढ्न सकेन। संविधान संशोधन सम्बन्धी विषय पेचिलो बनेको छ। यो संविधान संशोधन जरुरी किन पर्यो, यो एक ढंगको राष्ट्रघात हो भन्ने नेकपा एमालेको बुझाइरहेको छ, जसलाई अन्य केही राजनीतिक दलहरूले समर्थन गरेका छन्। तर सत्तारूढ घटकको भनाइ छ कि यसले संविधान कार्यान्वयनमा सहजता ल्याउनेछ र यसले चुनाव गर्ने माहौल बनाउनेछ भन्ने सत्तारूढ घटकको भनाइरहेको छ। सत्तारूढ घटकले यसो भने पनि त्यही भित्र पनि विमतिहरू देखिएको छ। अर्थात् सत्तारूढ घटक पनि ओखरको पाङ्रा भएको बग्गी चढेर अघि बढेको छ, जसको गन्तव्य एउटै हुन सकिरहेको छैन। बग्गी कहिले यता कहिले उता गुडिरहेको छ। यस्तो खालको पाङ्रा भएको बग्गी लिएर सरकार अघि बढ्दैछ। अब उसलाई त्यति सहज छैन गन्तव्यमा पुग्नको लागि। उसको उद्देश्य छ संविधान संशोधन प्रस्ताव अघि बढिसकेपछि चुनाव गर्नको लागि वातावरण बन्छ, चैत्रमा चुनाव हुन्छ भनेर। तर संविधान संशोधनकै विषयमा अहिले यति धेरै माथापच्चिसी भएको छ, जसले गर्दाखेरि सरकारले सोचे अनुसार काम र कुरा दुवै हुन सकिरहेको छैन। त्यसो भए यो संविधान संशोधन सम्बन्धी विषयको अवस्था कस्तो हुनेछ त, आज मूलत यो विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी प्रस्तुत गर्दैछौँ एउटा कुरा, जहाँ संसदको बैठक सुरु हुने बित्तिकै नेकपा एमाले यो प्रस्ताव अघि बढाउन दिएन। उसले यो प्रस्ताव जबसम्म पछि हटाइन हामी तबसम्म अघि बढिरहन्छौँ, अवरोध गरिरहन्छौँ भने त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
नेपाली जनताले हामीलाई यो संसदमा संविधान निर्माण गर्नको निम्ति पठाए। हामीले अनेकौं कष्ट सहेर यो संविधान निर्माण गर्यौं, घोषणा गर्यौं। आज संविधान निर्माण भएको छ र यो संविधानको पालना गर्दै कार्यान्वयन गर्ने अवस्था हामी गइरहेका छौँ र देशलाई समृद्धिको बाटोमा पुर्याउने तर्फ हामी अग्रसर छौँ। यस्तो चाहिँ अवस्थामा अवरोध सिर्जना गरेर देशलाई बर्बादीतर्फ लैजाने गरी यो संशोधन आइरहेको छ। आज निर्वाचन गर्न पर्ने हो, तिनै तहको निर्वाचन भएको छैन, निर्वाचनको तयारी भएको छैन, कानुनहरू बनेका छैनन् र देशलाई अर्को दिशातर्फ मोड्ने गरी निर्वाचन हुन नदिनको निम्ति, देशलाई बर्बादीतर्फ लैजानको निम्ति यो सबै कामहरू भइरहेका छन्। त्यसो भएर हामी जबसम्म नेपाली जनता यो संशोधनको विपक्षमा खडा हुनेछन्, नेकपा एमाले लगायत नेकपा माले, नेमैकिपा र राजमो सहितका पार्टीहरू यसको विरुद्धमा छौँ। हामी आज यो संसदलाई अवरोध गर्छौँ र यसलाई अगाडि बढाउन दिँदैनौँ।
नेकपा एमाले यसो भने पनि नेपाली कंग्रेसले फरक ढंगबाट प्रस्तुत भएको छ। उसले सीमाङ्कन सम्बन्धी विषयमा एउटा पुरानो कुरा गरेको छ। त्यो कुरा अनुसार त्यति बेला नेकपा एमालेका अहिलेका अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेका थिए र त्यही अनुसार नै यो प्रस्ताव आएको छ। यो प्रस्ताव सही छ, यो प्रस्ताव छ, यसले एउटा वातावरण बनाउँछ चुनावको लागि भन्ने नेपाली कंग्रेसको मत रहेको छ। यो मत राख्नको लागि नेपाली कंग्रेसले एउटा औजारको रूपमा आफ्ना सांसद फर्मुला मन्सुरलाई प्रयोग गरेको छ र उनले चाहिँ बाँकी 27 जना सांसदहरूको हस्ताक्षर संकलन गरेर त्यसैको मतको आधारमा बोलेका छन्। उनले यसो बोल्नुको पछाडिको खास कारण पनि के रहेको छ भने मधेस केन्द्रित राजनीतिक दलहरूले यसले कुनै निकास दिँदैन, यसले कुनै टुङ्गो पनि लाउँदैन भनेर संविधान संशोधन प्रस्तावप्रति एकदमै तीर हानिरहेको बेलामा फर्मुला मन्सुरले चाहिँ हस्ताक्षर सहित मधेसमा रहेका सांसदहरूको मत त्यहाँ प्रकट गरे।
आज प्रमुख राजनीतिक दलहरूको काँधमा छ। यो दायित्वबाट विमुख हुन भनेको मुलुकलाई थप संक्रमणमा लगेर अन्यल र अनिश्चयको बाटोमा धकेल्नु हो। यो गल्ती हुन नदिन कम्तीमा संविधान जारी गर्दा सहकार्य गरेका प्रमुख राजनीतिक शक्तिहरू एक ठाउँमा उभिन आज पनि उत्तिकै अपरिहार्य छ। आज मुलुकले राजनीतिक ध्रुवीकरण चाहेको छैन, चाहेको छ। त्यही सहमति र एकताको जगमा उभिएर अबको 14 महिनाभित्र तिनैवटा तहका निर्वाचन सम्पन्न गर्ने राष्ट्रिय अभिभारा पूरा गर्न उच्च राजनीतिक संस्कार देखाउन आवश्यक छ। निर्वाचनको वातावरण बनाउन संविधानसँग असहमत पक्षका माग सम्बोधन गरेर अघि बढ्नुपर्ने अवस्था विद्यमान थियो र छ। संविधान जारी भएको यतिका समय बित्दा पनि मधेस केन्द्रित दलले संविधानलाई पूर्ण रूपमा अझै स्वीकार गरेको अवस्था छैन। मोर्चा सहितका संघीय गठबन्धन अझै आन्दोलनको दौरानमा छ। आधा जनसङ्ख्या बसोबास गर्ने मधेसको मागलाई उपेक्षा गरेर अघि बढ्न सकिने अवस्था छैन। यो संविधान मेरो पनि हो भन्ने भावना आम मधेसी जनताले अनुभूत गर्न पाउनुपर्छ। त्यसका लागि मधेसी जनताले उठाएका माग सम्बोधन गर्न वर्तमान पुष्पकमल दाहाल नेतृत्वको सरकारले बुधबार संसद सचिवालयमा दर्ता गराएको संविधान संशोधनको विधेयक एउटा स्वागत योग्य कदम हो। मधेसको माग सम्बोधन गरी निर्वाचनमा जानका लागि यो संशोधन प्रस्ताव एउटा कोसे ढुङ्गा साबित हुन सक्ने हामीले विश्वास लिएका छौँ। यसमा मुख्य विपक्षी दल एमालेको नेतृत्व पक्तिले आपत्ति जनाउँदै राष्ट्रघातको संज्ञा दिनु आपत्तिजनक छ। एमाले जस्तो जिम्मेवार पार्टीले संशोधन विधेयक अघि बढाउने प्रक्रिया नै रोक्ने गरी संसद अवरुद्ध गर्नु र सडक आन्दोलन चर्काउनु चाहनुले उस समस्या समाधान गर्ने नभएर चर्काउने दिशामा उद्धत भएको आभास हुन्छ। यस्ता घटनाले एमाले स्वयं निर्वाचनको पक्षमा नभएको सन्देश दिएको छ। सरकारले मधेसी मोर्चाले उठाएको मागलाई सम्बोधन गर्न संघीय प्रदेशको सीमाङ्कन परिवर्तनको जुन प्रस्ताव ल्याएको छ त्यो कुनै नयाँ संरचना पनि होइन। दोस्रो संविधान सभा निर्वाचनपछि तत्कालीन काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री सुशील कोइराला र एमालेका अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षर भएको राजनीतिक दस्तावेज हो, जुन तत्कालीन संविधान सभा अन्तर्गतको संवाद तथा सहमति संविधानको साझा दस्तावेजको रूपमा प्रस्तुत गरिएको थियो। काङ्ग्रेस र एमालेको त्यही साझा दस्तावेजकै जगमा दाहाल नेतृत्वको सरकारले संविधान संशोधन मार्फत सीमाङ्कन परिवर्तनको प्रस्ताव गरेको हो। यसलाई विरोध गर्नु एमालेको लागि कुनै धरातलीय आधार देखिँदैन। आफैले हस्ताक्षर गरेको साझा दस्तावेजलाई राष्ट्रघातको संज्ञा दिनु एमालेको दोहोरो मापदण्ड हो। एमाले अध्यक्ष केपी ओली आफै सरकारको नेतृत्व गरेको बेला यिनै विषय समावेश गरेर संविधान संशोधन अघि बढाउन चाहेको पनि थिए भन्ने कुरा मोर्चाका नेताहरूले बारम्बार पत्राचार गरिएको पत्रबाट नै अवगत हुन्छ। त्यसैले हामी नेपाली काङ्ग्रेसका मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरू प्रमुख विपक्षी एमालेलाई यस्तो खालको दोहोरो मापदण्ड नराख्न आग्रह गर्दै संविधान संशोधनको पक्षमा उभिन आग्रह गर्छौं। लामो समयदेखि उत्पन्न राजनीतिक गतिरोध अन्त्य गर्दै संविधानले निर्दिष्ट गरेको समय अवधिभित्र तिनैवटा निर्वाचन सम्पन्न गराउने राष्ट्रिय दायित्वबाट विमुख नहुन प्रमुख राजनीतिक शक्तिलाई हामी विनम्रताका साथ आग्रह गर्दछौं। त्यसका लागि अहिले सरकारले प्रस्तुत गरेको संविधान संशोधनको विधेयकको पक्षमा दृढताका साथ उभिँदै संसदबाट 2/3 मतबाट अनुमोदन गराउनको लागि विपक्षी एमाले सहित सबै राजनीतिक दलहरूलाई सहयोगको अपील गर्दछौं।
यसरी फर्मुला मन्सुरले मधेसमा रहेका सांसदहरूको पनि मत र नेपाली कंग्रेसको पनि मत लिएर संसदमा बोले। उनले बोले पनि एमालेको अवरोध कायम नै थियो, त्यसले गर्दाखेरि उनको दलिल दलिलमा मात्रै सीमित रह्यो, त्यसले खास परिणाम दिन सकेन। तर एउटा कुरा चाहिँ बडा रोचक ढंगले उनले उठाए। सीमाङ्कन सम्बन्धी विषय उति बेला केपी शर्मा ओलीले हस्ताक्षर नै गरेर सहमति जनाएका थिए। त्यसैले 7 बुँदेमा 7 प्रदेशको प्रस्ताव कंग्रेस र एमाले मिलेर आएको थियो भनेर। यदि त्यति बेला एमालेलाई त्यो विषय रुचिकर थियो भने आज किन छैन? त्यति बेला राष्ट्रहित थियो, त्यसरी प्रदेशको सीमा निर्धारण गर्नु भनेदेखि आज कसरी राष्ट्रघात भयो प्रश्न उनले तेर्साइदिएका छन्। यसको उत्तर अब ढिलो चाँडो आउने नै छ। के हो राष्ट्रघात, के हो राष्ट्रहित भनेर। त्यसपछि हामी कुराकानी गर्नेछौँ अब मधेस केन्द्रित दलहरूको असन्तुष्टि चाहिँ के हो त, अनि सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र कुन हदसम्म अघि बढ्न सक्छ त, त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। तर त्यसभन्दा पहिला हामी छोटो विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ संविधान संशोधन सम्बन्धी विषयको बारेमा। सरकारले प्रस्ताव नल्याउन्जेलसम्म मधेस केन्द्रित दलहरू अनि नेकपा एमाले अनि अन्य केही राजनीतिक दलहरूले सरकारले संविधान संशोधन सम्बन्धी प्रस्ताव नै ल्याएको छैन, त्यसमा के प्रतिक्रिया दिनु भनेर पन्छिरहेका थिए। सरकारले प्रस्ताव ल्यायो र त्यो प्रस्ताव ल्याउँदाखेरि सीमाङ्कन सम्बन्धी विषयमा चाहिँ उसले एउटा चलाखी गर्यो, जहाँ कांग्रेस र एमाले उति बेला राजी भएका थिए, तर अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र चाहिँ राजी थिएन। उसले त्यति बेला 10 या 11 प्रदेशको कुरा गरिरहेको थियो, जति बेला कंग्रेस एमाले संयुक्त रूपमा 7 प्रदेशको अवधारणा सार्वजनिक गरेका थिए। अहिले उति बेला हिजो कंग्रेस एमाले सहमत भएकै विषय यो सरकारले संविधान संशोधनको रूपमा ल्याउँदा किन मान्ने भएन, ऊ अहिले आश्चर्यमा परेको छ। एमाले किन यो विषय मानेन र यसमा किन राष्ट्रघात देख्यो, अहिले नेकपा माओवादी केन्द्र बडा आश्चर्यजनक मुद्रामा हेरिरहेको छ र यसलाई उसले फरक ढंगबाट व्याख्या विश्लेषण पनि गर्ने थालेको छ। माओवादीले एमालेलाई हेर्ने दृष्टिकोण र उसको विश्लेषण आफ्नो ठाउँमा छँदै नै छ। ऊ अझ उदेक चाहिँ कहाँनिर परेको छ भने मधेस केन्द्रित दलहरूले यसलाई किन स्वीकार गरेनन्? उनीहरूले संयुक्त रूपमा बैठक नै बसेर यो स्वीकार्न सकिन, यो हामीलाई मान्ने छैन, यसले हाम्रो माग सम्बोधन गर्न सक्दैन भनेर संयुक्त वक्तव्य नै जारी गरे। यसको पछाडिको रहस्य चाहिँ के हो त? सरकारलाई अप्ठ्यारो पार्नु वा मधेस केन्द्रित दलहरूको साँच्चीकै माग पूरा नहुनु, के हो त कारण? हामी मधेसी मोर्चाका एकजना नेताको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
यो नेपाली कंग्रेस र एमालेकै प्रस्ताव हो। हामीलाई आश्चर्य लागिरहेको छ, एमालेका नेताहरू आफ्नै प्रस्तावलाई राष्ट्रघाती देख्न थालेका छन्। हिजो प्रस्तुत गर्दा राष्ट्रको हितमा थियो आफ्नै प्रस्ताव, केपी ओलीजीकै सिग्नेचर छ, भीम रावलको सिग्नेचर छ, झलनाथको सिग्नेचर छ, त्यहाँ हस्ताक्षर, माधव नेपालको हस्ताक्षर छ जो समितिमा हुनुहुन्थ्यो। उहाँहरूलाई आज यो राष्ट्रघाती प्रस्ताव लाग्न थालेको छ। र सबभन्दा चिन्ताको विषय, मधेससँग पहाड जोडिएन भने राष्ट्रियता बलियो हुँदैन भन्ने नस्लवादी चिन्तनले हामीलाई सताइरहेको छ।
सरकारले मधेस केन्द्रित दलहरूसँग संवाद गर्यो, छलफल गर्यो, बैठक गर्यो। त्यो बैठकमा मधेस केन्द्रित दलहरूले त्यही कुरा दोहोऱ्याए जुन कुरा उनीहरूले संयुक्त बैठक गरेर सार्वजनिक गरेका थिए। अर्थात् मधेस केन्द्रित दलहरू यो संविधानको संशोधन सम्बन्धी प्रस्तावबाट सन्तुष्ट देखेनन्, उनीहरूले यसलाई मानेनन् पनि। सँगै यो प्रस्तावकै आधारमा भोलि चुनावमा जाने ठाउँ छैन भनेर उनीहरूले अर्को पनि थापिदिए। यसको पछाडिको राजनीति चाहिँ के हो त? अब यो कुरा पनि सुल्झाउनु पर्ने विषय बनेको छ। संशोधनको प्रस्ताव ल्याऊ, हामी चुनावमा जान्छौँ भनेर आश्वासन दिने र प्रस्ताव ल्याइसकेपछि हुँदैन भनेर भन्ने, अर्थात् तराईमा दुई प्रदेश हुनुपर्छ भनिरहेको मधेस केन्द्रित दलहरूको मुख्य माग के हो त? किन उनीहरू अल्मलिए त? किन उनीहरूले सरकारलाई अहिले यसरी अप्ठ्यारोमा पारे त? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। तर सरकारले पनि आफ्नो पोजिसन क्लियर गरेको छ। मोर्चासँग संवाद गर्यो, संवाद गरिसकेपछि माओवादी केन्द्रका नेताले भनेका छन् कि सरकार अघि बढ्न सक्ने यतिसम्म मात्रै हो, योभन्दा अगाडि बढ्न सक्दैन, त्यसैले मिल्छ यतिमा मिल्नु, मिल्दैन हामी अघि बढ्न सक्दैनौँ भनेर।
संविधान संशोधन प्रस्ताव भइसकेपछि मधेसी मोर्चाले जुन प्रतिक्रिया दियो त्यसमा सरकारको सहमति छैन र उहाँहरूलाई हामीले के भन्यौँ भने यो तपाईहरूकै मागलाई सम्बोधन गर्नकै लागि सरकारले यो प्रस्ताव ल्याएको हो र सबै मागहरू सरकार पुरा गर्न सक्दैन र पुरा हुन्छ भन्ने तपाईहरूको सायद एकैसाथ अपेक्षा पनि होइन होला। त्यसैले जति सरकार अगाडि बढेर संशोधन प्रस्ताव ल्याएको छ त्यसलाई समर्थन गर्नुहोस् र त्यसलाई समर्थन गर्दै त्यसमा चाहिँ आवश्यक चाहिँ थप परिमार्जनहरू कसरी गर्न सकिन्छ त्यसो बसेर छलफल गरौँ।
उसो परिमार्जन गर्नको लागि पनि तपाईँहरू तयार हुनुभयो।
होइन,
प्रस्तावलाई केही मात्रामा तलमाथि भाषा मिलाउने, कमा मिलाउने, सीमाङ्कनमा
मलाई भनिदिनु नि पऱ्यो। त्यसो हुँदा चाहिँ सरकारले जे प्रस्ताव ल्याएको छ त्यसलाई सकारात्मक रूपले लिनुहोस्, तपाईँहरूकै आन्दोलन मागलाई ध्यान दिएर लिइएको हो भनेर सरकारले भनेको छ। सरकार र नेताहरूले उहाँहरूले चाहिँ यो हामीले मागेको कुरो निकै कम भयो, हाम्रो मागहरू एजेन्डाहरू निकै कम आए, यसलाई अझै परिमार्जन गरोस् सरकारले भन्ने उहाँहरूको आयो र आफ्नो कुरो राख्ने कुरो भयो र यसलाई चाहिँ हट पनि र सकारात्मक पनि कुराकानी भएको छ। र खास आज अझ कुन विषय थियो भने संविधान संशोधन गर्ने र संशोधन प्रस्ताव लिएर जाने र निर्वाचनतिर जाने सँगसँगै दुईटा प्रस्ताव सरकारले मुभ गरेको थियो। त्यो चाहिँ मोर्चासँग पनि भनेको कुरो हो। त्यस अनुसार स्थानीय तह या स्थानीय निकायको निर्वाचनको बारेमा के हो धारणा सल्लाहले अगाडि जाउँ भन्ने प्रधानमन्त्रीज्यूबाट राख्ने काम भएको छ। त्यसबारेमा पर्याप्त छलफल छ। निर्वाचनमा त जान्नै पर्छ, त्यसैले निर्वाचनको बारेमा आज छलफल भएको छ। यो दुईटै एजेन्डा सँगसँगै छलफलमा जान्छ र
मोर्चा त निर्वाचनमा भाग नलिने भन्नु नि त।
संविधान संशोधनलाई टुङ्गो नलगाएसम्म।
होइन, संविधान संशोधनको प्रक्रिया सकारात्मक ढङ्गले गयो भने उहाँहरू चुनावमा जानुहुन्छ। किनभने पहिले नै संविधान संशोधन प्रस्ताव लाने र निर्वाचन पनि सँगसँगै लाने कुरो प्रस्तावकै रूपमा उहाँहरूलाई जानकारी दिएको, उहाँहरूलाई थाहा भएको एजेन्डा हो। आज पनि त्यही विषयहरू उहाँसँग राखिएको छ र सरकारको अपेक्षा के छ भने मधेसी मोर्चाकै एजेन्डा या मागलाई ध्यान दिएर यो प्रस्ताव आएको छ। उहाँहरूले यसलाई सकारात्मक रूपले लिनुहुन्छ, यसलाई छलफलमा लानको लागि सहयोग गर्नुहुन्छ र निर्वाचनतिर जानेमा उहाँहरू तयार हुनुहुन्छ भन्ने हाम्रो विश्वास।
सरकारले आग्रह गर्।
सरकार र मधेसी मोर्चाको वार्ताको निष्कर्ष केही पनि निस्केन। अर्थात् मोर्चाले पनि आफ्नो भनाइ सार्वजनिक गर्यो, सरकारले पनि आफ्नो पोजिसन क्लियर गर्यो। अब अगाडि बढ्नेको पछाडि हट्नेको अनि संविधान संशोधन सम्बन्धी यही रडाको कायम रहिरहने हो भनेदेखि अवस्था कस्तो हुने त? अहिलेको लागि मुलुकको सबैभन्दा चासोको विषय चुनाव हो, अर्थात् संविधान कार्यान्वयन हो। संविधानको कार्यान्वयनको लागि निर्वाचन जरुरी छ। निर्वाचनको लागि राजनीतिक दलहरूबीचको समझदारी जरुरी छ। अघिल्लो सरकार जस्तै यो सरकार पनि फेल खाने ठाउँ ठाउँमा पुग्न लागिसकेको छ। अब यसको नतिजा चाहिँ के हुन सक्छ त? अर्थात् संविधान संशोधन भएन भनेदेखि चुनावको वातावरण बन्दैन, चुनावको वातावरण भएन भनेदेखि स्थानीय तह, प्रदेशको, त्यसपछि प्रतिनिधि सभाको निर्वाचन हुन सक्दैन। निर्वाचन भएन भनेदेखि त्यसपछि अब आउँछ कुरा संविधानको स्वीकार्यताको, संविधानको कार्यान्वयनको, जसले भन्दछ कि माघ 7 सम्म 3 चरणको चुनाव गर भनेर। त्यो नगर्ने हो भनेदेखि के त राजनीतिक दलहरू चुनाव पनि नगर्ने, संविधान संशोधनमा सहमति पनि नजनाउने, कार्यान्वयनमा पनि सहमति नजनाउने हो भनेदेखि के त उनीहरूसँग एउटै विकल्प छ, संविधानको संशोधन गरेर एक वर्ष संसदको आयु थप्ने। के यो कोर्स अब त्यतातर्फ नै जाँदै गरेको हो? कोही रोए झैँ गर्ने, कोही कराए झैँ गर्ने, कोही कुटे झैँ गर्ने, के त संविधान संशोधन गरेर संसदको आयु थप्नको लागि नै अब ढिलो चाँडो उनीहरू राजी हुँदै गरेका हुन् त? प्रश्न अब जन्मिएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।